असार 17 गते मध्यरातमा सम्झौतापछि बनेको कंग्रेस र एमालेको सरकार कुनै बेला पनि भत्किन सक्ने सूचना राख्ने र विश्लेषण गर्ने विज्ञहरूले टिप्पणी गरिरहेका छन्। कंग्रेस र एमालेको सरकार बनिसकेपछि देशको राजनीति कसरी अगाडि बढ्दैछ, यो सरकारको आयु केमा निर्भर रहन्छ? पछिल्लो केही समय यता जसरी देशमा परिवर्तनका कुराहरू उठान भइरहेका छन्, परिवर्तन सम्भव छ कि छैन? यदि परिवर्तन भयो भने कुन माध्यमबाट कस्तो परिवर्तन हुनेवाला छ? नेपालभित्र अन्तर्राष्ट्रिय शक्तिहरूको पछिल्लो चासो सक्रियता के छ? यी विषयमा मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपानेसँग। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
कंग्रेस र एमालेको सरकार बनिसकेपछि यो पछिल्लो समय बीआरआईको विषयमा कंग्रेस र एमाले दुई धारमा उभिएको देखिन्छ। परराष्ट्र मन्त्री आरजु देवा राणाले बीआरआईको विषयमा राष्ट्रिय बहस गर्न आवश्यक छ भनेर भनेकी छिन्। यसले के सङ्केत गर्छ? कंग्रेस र एमाले देशको राजनीतिलाई अहिले ठ्याक्कै कुन बाटोतर्फ लाँदैछ? यो सरकारको आयु अब केमा निर्भर हुनेवाला देखिन्छ?
यो सरकार गठन हुनुभन्दा अगाडि जसरी त्यतिखेरका परराष्ट्र मन्त्री नारायण काजी चीन भ्रमण गरेर आएपछि यो सरकार बन्नुभन्दा 10-15 दिन अगाडि परराष्ट्र मन्त्री नारायण काजीले के भने भने अब हामी बीआरआईमा सही गर्न तयार छौँ है भनेर नारायण काजीले भाषण गरे। त्यसको भोलिपल्ट काङ्ग्रेसको पदाधिकारीको बैठकले के भन्यो भने बीआरआईमा हामी ऋण लिँदैनौँ है, हामीलाई त अनुदान मात्रै चाहिन्छ, स्वीकार्न सकिँदैन भनेर काङ्ग्रेसले भन्यो।
ऋणको रूपमा स्वीकार्न सकिन्छ।
अब सरकार परिवर्तनमा पनि त्यो कारण हुनसक्छ नि त। अहिले दुईटा, एक खालको बीआरआईमा सम्झौता गर्छु भन्ने एक खालका मान्छे जो केपी शर्मा ओलीले नेतृत्व गरेका छन्, एक खालका मान्छे बीआरआई भन्ने छुनै हुँदैन। वर्ल्ड ब्याङ्कले, एसियाई विकास ब्याङ्कले, यिनीहरूले जति ब्याजमा जुन शर्तमा पनि ऋण लिन तयार छौँ हामी। चाइनिजले सस्तो दरमा हामीहरूको शर्त बेगर ऋण दिन्छ भने किन ऋण नलिने? हामी ऋणै लिनुपर्छ कि कहीँबाट ऋणै नल्याउँ, वर्ल्ड ब्याङ्कबाट पनि ल्याउँ, एसियाई विकास ब्याङ्कबाट पनि ल्याउनु, कुनै ठाउँबाट ऋण नल्याउँ। वर्ल्ड ब्याङ्क अथवा एसियाई विकास ब्याङ्क अथवा अरू राष्ट्रले हामीहरूलाई दिएको ऋणभन्दा सस्तोमा चाइनिजले ऋण दिन्छ भने के चाइनिजको ऋण चाहिँ के हो? नक्कली पैसा त हुँदैन होला, सक्कली नै दिन्छ होला। र यो सरकार यही बीआरआई र एमसिसीमा जान्छ। यो अब परराष्ट्र मन्त्री चाहिँ जो आरजु राणाले यहाँ एसपीपी सम्झौता पास गर्दैछिन् र कुनै पनि दिन 3-4 महिनाभित्र नेपालमा अमेरिका सेनाको हवाई अड्डा खुल्छ। हवाई अड्डा, हवाई बेस बनाउँदैछ। 6-8 महिनाभित्र यो चुनाव सकिने बित्तिकै अर्को आउने राष्ट्रपतिले अब चीनलाई आक्रमण गर्दैछ। चीनलाई आक्रमण नगर्ने हो भने यति बढी आर्थिक वृद्धि दर गरो, चीनलाई उसले उछिनिदिन्छ। त्यो चीनलाई आक्रमण गर्ने भूमि त नेपालै हो नि। त्यसैले यो बिचमा जब एमसिसी पास गरिसकेपछि धेरैवटा सेनाका अमेरिकाबाट प्लेन आएका छन् यहाँ बिना सूचना। किन आउँछन् ती प्लेन बारम्बार, बोइङ ठुल्ठुला अमेरिका सेनाका? त्यसमा के ल्याइएको छ केही जानकारी छैन नि जनतालाई। त्यो सेनाको त्यत्रो ठुलो प्लेन किन आउँछ एयरपोर्टमा? अरू देशको कुनै पनि चाइनिज आउनु नपर्ने, बेलायती आउनु नपर्ने, भारतीय आउनु नपर्ने, अरू देशका प्लेन चाहिँ सेनाका प्लेन आउनु नपर्ने, अमेरिकाको प्लेन त 10-15 दिन 10-15 दिनमा आउँछ। त्यसको अर्थ अब नेपालमा यही सरकारले, अब केपी शर्मा ओली के छ भने यो देशको असल प्रधानमन्त्री भनेको अहिलेको आरजु हो। आरजुले जे जे भन्छ केपी शर्मा ओली त्यतै गर्नुपर्छ। आरजुले भनेको नमान्ने बित्तिकै काङ्ग्रेसले सत्ता छोडिदिन्छ
मुख्य प्लेयर चाहिँ यो सरकारको आरजु नै हो।
आरजु। अनि फेरि आरजु र शेरबहादुरको लगनगाँठो बाँडो कसले? अमेरिकन राजदूत जुलिया चाङ ब्लकले। आरजु त कसकी एजेन्ट हो दुनियाँलाई थाहा छँदैछ। नेपाली काङ्ग्रेसमा अमेरिकन प्रभाव बढाउनका लागि शेरबहादुर देउपासँग कसले भन्यो नि, जुलिया चाङ ब्लक त्यतिखेरको राजदूतले बिहे गराइदिए। अब अहिले उनी परराष्ट्र मन्त्री भइन्। भनेपछि नेपालको राष्ट्रियता खतरामा छ। भोलि अमेरिकनको बुट बजारिन्छ। मौकैमा जनता सचेत हुनुहोस् है। र म चाहिँ भन्छु, अघि मैले भने, चाँडोभन्दा चाँडो राम्रा मान्छे राजनीतिमा आऊ, निरपराध मान्छे राजनीतिमा आऊ, यो देशको हित गर्ने मान्छे राजनीतिमा आऊ।
जस्तै कङ्ग्रेस र एमालेको अहिलेको जो सरकार छ, विज्ञहरूले के भनिरहेका छन् भने कार्तिकसम्म मात्र जान्छ, 4 महिनासम्म मात्र जान्छ भनेर भने।
त्यही 4 महिना, 4 महिना त्यही त भयो त।
त्यसपछि को को फेरि कङ्ग्रेस र माओवादीको अथवा एमाले र माओवादीको अथवा अर्को खालको परिवर्तन।
अब त्यतिखेर जोड कसको पर्छ? होइन होइन, त्योभन्दा पनि अर्को खालको त तत्कालमा देख्दिनँ, सम्भावना छैन।
हजुर हजुर।
अब यो सरकार बन्दा पनि विदेशीका पैसा बन्छन्, यहाँ
विदेशीका पैसाका भरमा।
पैसाका भरमा सरकार बन्छ। कृष्णबहादुर महराकोले अन्तर्वार्ता नै को चाहिँ तपाईँको भोइस नै आएको थियो नि मोबाइलमा, सामाजिक सञ्जालमा, एकजनाको 1 करोड चाहिन्छ, यति पैसा चाहिन्छ भनेर चाइनिजसँग भएको कन्भर्सेसन नै बनाएको थियो नि। भोलि चाइनिजले एमाले त्यसपछि ल्याएर माओवादी स्वतन्त्र पार्टीलाई पैसा दियो भने फेरि यिनीहरूको सरकार बन्छ। यी त भाडाका चिज हुन्, सडकका ट्याक्सी हुन्, जसले पैसा दिन्छ त्यसैलाई बोकेर पेसेन्जर लिएर हिँड्छन्। यिनीहरूको कुनै राजनीति छ? 12 मुँदै गरेर आउनेको राजनीति। त्यसैले देश इतिहासको कठिन घडीमा उभिएको छ। कुनै पनि दिन हामी युक्रेन हुन सक्छौँ, कुनै पनि दिन अफगानिस्तान हुन सक्छौँ। यहाँबाट अमेरिकनले बेस बनाएर चाहिने आक्रमण गर्यो भने छोड्छ चाइनिजले, तोप त यहीँ बज्रिन्छ। अनि लोकतन्त्र र गणतन्त्रको स्वाद त्यतिखेर पाउनुहुन्छ तपाईँहरू नेपाली जनता। असम्भावी छ। अफगानिस्तानको के हो कारण, के हो त? अफगानिस्तानको रुट कज के हो? रुस र अमेरिकाको द्वन्द्व। रसियनलाई पनि अफगानिस्तानमा आफ्नो सरकार चाहियो, अमेरिकनलाई पनि आफ्नो चाहियो। रसियन भएका बेला अमेरिकनले बिन लादेन उठायो, हतियार उसैले दियो। अनि रसियन गभर्मेन्टलाई बिन लादेनले तपाईँको आक्रमण गर्यो। अहिले बिन लादेनलाई कसले मार्यो? जसले उत्पादन गर्यो त्यसैले मार्यो। त्यसैले नेपाल अर्को अफगानिस्तान हो, अर्को युक्रेन हो। हामी नराम्रोसँग चाइनिज र अमेरिकनको द्वन्द्वमा हामी फस्दैछौँ। यो द्वन्द्वबाट निकाल्न सक्ने एउटै हैसियत भयो कोही मान्छे हो भने नेपालमा राज संस्था मात्रै हो। र यो देशलाई जोगाउने हो भने चाँडोभन्दा चाँडो 47 सालको संविधान ल्याएर राजालाई जिम्मा लाऊ।
राजाको सन्दर्भमा म आउँछु। यो पछिल्लो घटनाक्रम र हामीले कुराकानी पनि गर्दै आइरहेका छौँ। 12 बुँदे दिल्ली सम्झौताबाट आएको यो व्यवस्था अहिलेको परिस्थितिमा इन्डो र अमेरिकाले यसलाई जोगाएर नै अगाडि बढाउन चाहन्छ कि अथवा 12 बुँदे ढल्दैछ भन्ने खालको पनि त हामीले चर्चा परिचर्चा गऱ्यौँ। यो ढल्दैछ कि अझ मौलाउँदैछ? यो
होइन, यो चाहिँ कस्तो छ भने यो 12 मुद्दे गर्दा इन्डो पश्चिमा थिए, इन्डो पश्चिमा दुईटा। अहिले इन्डो र पश्चिमा अलग भए जस्तो देख्दैछु म,
इन्डो र पश्चिमा अलग मुद्दाको हिसाबले।
अलग अलग भए जस्तो देख्दैछु मुद्दाको हिसाबमा।
हजुर हजुर
अमेरिका र भारतको सम्बन्ध बिग्रिनु, रुससँग भारतले नजिक सम्बन्ध राख्नु, त रुससँग 30 दिनभित्र रुसको व्यापारिक सम्बन्ध तोड्दैनस् भने भारतका ब्याङ्कको अमेरिकाको सम्बन्ध हामी तेरो ब्याङ्कको कारोबार रोक्का गर्छौँ भनेर अमेरिकनले थ्रेट गरिसक्यो। अब अमेरिका र भारतको सम्बन्धले नेपालको राजनीतिमा तय गर्छ। इन्डो र पश्चिमा एकै भए रहिराखे, यो इन्डो पश्चिमाको जोइन्ट भेन्चर हो, यो चलिराख्छ।
हजुर हजुर।
इन्डो र पश्चिमा अलग भए भने भारतले अमेरिका छोड्नु भनेको भारतले चीनसँग हात मिलाउनु हो, विवाद होला नि उसको आफ्ना। त्यसैले नेपालको भविष्य भारत र अमेरिकाको सम्बन्धसँग छ। र अहिले हेर्दा यो अगाडि मोदीको चुनावमा पश्चिमा भारतको विरोधमा गए र अहिले गजबको रहेछ एउटा टोटल यो तपाईँको देशमा संसारमा राष्ट्रवादी शक्ति र यो देशको अहित गर्ने अराष्ट्रिय शक्ति भन्ने रहेछन्। एउटा अमेरिकामा ठुलो फाइनेन्सर के जर्ज के भन्ने एउटा मान्छे छ, सोरज हो।
जज सोरस। हजुर
त्यो मान्छेको चाहिँ के रहेछ भने त्यो लेफ्ट खालको मान्छे रहेछ। राइटवाला मान्छे र लेफ्टको मान्छे मिलाएर राष्ट्रवादी शक्तिलाई दबाउने त्यो काम गर्दो रहेछ त्यसले। अनि त्यसको नारा चाहिँ अमेरिकादेखि भारतदेखि लिएर नेपालसम्म एउटै हुँदो रहेछ। अहिले जो तपाईँको योभन्दा अहिले चालु भएको बाइडेन होइन राष्ट्रपति बाइडेन, त्यसले अब र यो त्यसको ठाउँमा आएकी जुन अहिले राष्ट्र छ नि हेलरी, के अरे ह्यारी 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 ह्यारीले जे भाषण गर्छन् नि संविधान खतरामा भयो भनौँ, राहुल गान्धीले ठ्याक्कै त्यही भाषण भन्छ, संविधान खतरामा छ भन्छ।
हजुर हजुर, कमला ह्यारिस। ह्यारिस।
यहाँ प्रचण्डले ठ्याक्कै त्यही भाषण गर्छ, केपी शर्मा ओलीले त्यही भाषण गर्छ। अनि शेरबहादुर अथवा नेपाली काङ्ग्रेस मान्छेले संविधान खतरामा छ भन्छ। त्यही कुरो चाहिँ तपाईँको जर्मनीमा रहेछ। अनि त्यही जुन अमेरिकाको जो यसलाई फाइनेन्स गर्ने मान्छे मोदीको सरकारको विरोध गर्दो रहेछ।
ए अँ
हेर्नुहोस् है, उसको पैसा भारतमा मोदीलाई हराउन पनि प्रयोग भएको छ। अब यो कुरो भारतका प्रधानमन्त्रीले मोदीले यदि यो भारतबाट अथवा यो चीन र भारतको नजिकबाट यो अमेरिकन अथवा पश्चिमा शक्तिलाई निकालेनन् भने चीन पनि टुक्रा टुक्रा हुन्छ, जे हालत रुसको भयो।
हजुर हजुर।
भारत पनि 16 टुक्रा हुन्छ, 16 टुक्रा। चीनले त जोगाउला
यदि अमेरिकन ब्लकबाट निस्केन भने?
निस्केन भने त्यो कुरो त तपाईँको बङ्गलादेशकी प्रधानमन्त्रीले भनिन्, के भनिन्, मेरो क्षेत्र बर्माको क्षेत्र अनि यो मणिपुरको क्षेत्र र बोडोले चाहिँ तपाईँको आक्रमण गरेर कब्जा गरेको क्षेत्र बनाएर एउटा क्रिस्चियन राष्ट्र बनाउने।
हजुर हजुर
क्रिस्चियनको काम के रहेछ नेपालमा? यी टोटल नेपालका यी पार्टी क्रिस्चियनवाला पार्टी हुन्, धर्म संस्कृति सिद्ध्याउने पार्टी हुन्। त्यसैले अब त बङ्गलादेशी प्रधानमन्त्री उनले थाहा पाएको कुरो मोदीले थाहा पाएको पाएन।
हजुर।
मोदीले उसको चुनावमा पश्चिमा शक्तिले चाहिँ तपाईँको विरोधमा गरेर ऊ चुनावको यो पोजिसनमा आएको कुरो उसले बुझ्यो होला। त्यही बुझेपछि चुनाव लगतै ऊ रुसतिर गयो। त्यसैले नेपालको भविष्य अमेरिका र भारतको सम्बन्धमा अड्केको छ। भारत र अमेरिकाको सम्बन्ध राम्रो भयो, यो देश युक्रेन कि अफगानिस्तान। भारत र अमेरिकाको सम्बन्ध बिग्रो र भारत चाइनातिर हात मिलाउन गयो, यो व्यवस्था 15 दिन पनि रहँदैन।
यहाँभित्र एक खालको सङ्केतहरू कङ्ग्रेस र एमालेको सरकार बनिसकेपछि पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यहाँ एक प्रकारको चाहिने आन्दोलन गर्ने, कार्यक्रम गर्ने यस्तो पनि तयारी भएको देखिन्छ।
त्यो छ, तर त्यो कार्यक्रम चाहिँ अमेरिकन त कार्यक्रम, पश्चिमा कार्यक्रम हो।
अमेरिकाले तयार गरेको त्यो कस्तो खालको कार्यक्रम हो, त्यो के उद्देश्य?
अमेरिकाको कार्यक्रम र पश्चिमा शक्तिले इन्डो पश्चिमाको कार्यक्रम, संविधान जगाउने कार्यक्रम।
संविधान जोगाउनु।
राहुल चाहिँ राजीव गान्धी, सोनिया यो के अरे के गान्धी अरे उसको राहुल गान्धी, राहुल गान्धीले जे भन्छ संविधानमा, भारतको संविधानको जगाउने भने यी हेरीले जे भन्छन् नि, हेरीले संविधान जोगाउनुपर्छ भन्छन्, राहुल गान्धीले पनि संविधान जोगाउनुपर्छ भन्छ, प्रचण्ड पनि संविधान जोगाउनुपर्छ भन्छ।
राहुल गान्धी, ह्यारिस।
हेर्नुहोस् है, एउटा ठाउँको लिङ्केज हेर्नुहोस्, यो चाहिँ संविधान जोगाउने शक्ति हो। अब यसले गर्ने आन्दोलन भने देश बचाउने आन्दोलन होइन।
संविधान जोगाउने, गणतन्त्र जोगाउने भने चाहिँ कङ्ग्रेस, एमाले, माओवादी भनौँ अथवा चाहिँ ठुल्ठुला टाउके नेताहरू,
यो देशलाई अफगानिस्तान र टाउको चाहिँ इन्डो पश्चिमा
जुन कोणबाट खेले पनि, जुन सरकार आए पनि संविधान र व्यवस्था जोगाउने।
जोगाउने भनेको चाहिँ यो इन्डो पश्चिमा। अब इन्डो र पश्चिमा अलग भयो भने अनि यहाँ यिनीहरूको बिचमा फरक देखिन्छ।
हजुर हजुर।
फेरि इन्डोको ग्रुप अलग देखिन्छ, पश्चिमाको ग्रुप अलग देखिन्छ। अहिले पश्चिमाको ग्रुपको राम्रो नेता भनेको कोही भयो भने पुष्पकमल दाहाल प्रचण्ड र आरजु राणा,
ए पुष्पकमल दाहाल र आरजु राणा।
आरजु राणा हुन् पश्चिमाका। अब इन्डोका त थुप्रो छँदैछ नि अत्यन्त।
ओली प्रवेश गरे नि त अहिले फेरि त्यहाँ।
ओली प्रवेश गरे केही समयलाई खानामा प्रवेश गरेका हुन्। ऊ के यो बाटोमा आउनुपर्छ कि उनको सरकार जान्छ?
एमसिसी पास गर्दा पनि देखियो यो कुरो।
हजुर हजुर
केपी शर्मा ओली पनि जति प्रचण्ड र शेरबहादुर एमसिसी पास गर्न लागेका थिए त्योभन्दा बढी केपी शर्मा ओली लागेका थियो नि। यी त्यसले भने नि सडकमा हिँडेको ट्याक्सी कुनै रुटको हुँदैन, त्यो जसले पैसा दिन्छ त्यसैको। केपी शर्मा ओली अब फेरि चाइनिजले पैसा दियो भने हिँडिहाल्छ फेरि चाइनातिर, खेल पैसाको कोही हुँदैन। चाइनिजले प्रचण्डले पैसा दियो चाइनिजले भने चाइनिजको पक्षमा गइहाल्छ ऊ, अमेरिकाले दियो अमेरिका पक्षमा गइहाल्छ, इन्डियनले दियो इन्डियनको पक्षमा जान्छ। त्यसैले अघि मैले भने नि अपराधी मान्छे अथवा नराम्रा मान्छे, राम्रा मान्छे नै राजनीतिमा नआउने, अनि जम्मै नराम्रा मान्छे अपराधी मान्छे चाहिँ काण्ड लागेका मान्छेलाई राजनीतिमा ल्याएपछि अनि अयोग्य मान्छेको शासन हुन दिनुहोस्। अनि कोदो रोपेपछि के फल्छ? धान फल्छ त। कोदो रोपेपछि संसारमा कहीँ धान फलेको देखाउनु भएको छ? कोही हाइजकरलाई बाटा ल्याएछ, कसैलाई 17,000 मार्नेलाई हालेको छ, कसैलाई ललिता निवास खानेलाई हालेको छ, कोही गिरिबन्धु खानेलाई हानेको छ, कोही महाकाली बेच्नेलाई हानेको छ। के हुन्छ त त्यो?
हजुर हजुर राजनीतिक हजुर हजुर
जे जानेको छ यिनीहरूले त्यही। केपीले के जानेको छ? महाकाली कसरी बेच्नुपर्छ, गिरिबन्धु कसरी बेच्नुपर्छ, के गर्दा हुन्छ। माधव नेपालले कसरी के जानेको छ? ललिता निवास कसरी खान सकिन्छ। प्रचण्डले के जानेको छ? क्यान्टोनमेन्ट कसरी खान सकिन्छ, मान्छे कसरी मार्न सकिन्छ, अरू विकास गर्न जानेको छ। जसले जे जानेको छ त्यही गर्छ।
राजनीतिक हिसाबबाट हेर्ने हो भने असाध्यै अप्ठ्यारो अवस्था छ, सङ्कटको अवस्था छ। सरकार त जति बेला पनि जान सक्छ, किनभने अहिलेसम्म राजनीतिक
किन चाहियो गजब तपाईँले सरकारको चाहिँ? सरकार नेपालीलाई किन चाहियो? नेपालीको सरकार हो र
देश अस्थिर हुन्छ भन्छन् नि त।
के? अहिलेसम्म तिर कति भयो त? 14 वर्षमा 15 कि 17वटा प्रधानमन्त्री भए, कति तिर भयो? 46 साल यता कतिवटा प्रधानमन्त्री भए, अनि 72 साल यता कतिवटा भए, 63 साल यता कतिवटा भए? पालै पुर्याउने हो, एजेन्ट आउने हो नि यहाँ त जसका आए पनि। तर खतरा के हो भने एउटै मान्छे चारवटा देशको एजेन्ट छ,
अब नेपालमा राजनीतिकको नाममा देशमा खतरा त हुँदै आएको त्यस्तो देखिन्छ पछिल्ला घटनाक्रमहरूलाई हेर्दा। धर्मको हिसाबबाट पनि यहाँ बडो अप्ठ्यारो स्थिति आउन सक्छ है भन्ने पछिल्ला घटनाक्रम र सङ्केतले पनि त्यो देखाउँदै आएको छ। अहिले जो पशुपतिनाथमा कोटी होम चलिरहेको छ, यो कोटी होमलाई आवरण बनाएर त्यहाँ ठुलो एक प्रकारको धर्मयुद्धको तयारी पनि हुन सक्छ भन्ने कोणबाट पनि आइराखेको छ। यो विषयलाई धर्मको नाममा यहाँ धार्मिक युद्ध द्वन्द्व हुन सक्ने खतरा छ अथवा त्यसरी केही पनि?
केही पनि छैन। हिन्दू धर्मले, हिन्दू धर्मवाला मान्छेले हिन्दू धर्म बचाउन जोगाउनलाई एक थोपो पसिना बगाउँदैन।
हजुर,
यो व्यापार हो।
त्यो धर्म जोगाउन होइन त्यो।
हिन्दू धर्म व्यापारमा गरे आज होइन, व्यापार हो यो। पैसा लिएर आएकी छन् त्यो कता भारतबाट नेपाली नै चेलिरहेछन्, गार्ड मात्रै 8-10 जना रहेछन्। उनले आफै प्रश्न आफूले भनिन्,
उनी त फर्किन अहिले इन्डिया, अहिले बेलायतबाट आएकी छिन् अर्की
अर्की आइन् पैसा उनले भने कति, मलाई त मेरो फिस छ, जसले जति फिस दिन्छ त्यति गरौँ, हाम्रो वकिल जस्तै हुने नि। हिन्दू धर्मका भारतका जुनसुकै शङ्कराचार्य उनीहरूको एउटा रेट छ, प्रतिदिन यति दिनुपर्छ। त्यो रेट दिएपछि जसले लगेर पैसा बुझाइदिनुहोस् आएर प्रवचन गरिदिन्छन् उनले। त्यो उनको प्रवचनबाट आएको नाफा तपाईँको
आयोजकको।
आयोजकको। यो त व्यापार हो, लगानी छ, व्यापार, शुद्ध व्यापार।
विशुद्ध व्यापार हो।
नेपालको टोटल हिन्दू धर्मलाई व्यापार बनाइसके नि त। हाम्रा घर घरमा आउने पण्डितजीको रोजगार होइन र त, व्यवसाय होइन। जब धर्म व्यवसायमा परिणत हुन्छ अनि धर्म जितिन्छ। यो व्यवसाय हो। प्रश्न उनले आफैले भनिन् कथा मैले एउटा अन्तर्वार्ता सायद जीवरामसित लिएको अन्तर्वार्ता हेरेँ, के हो भनेको हाम्रो त फिस छ, जसले त्यति। अनि तपाईँको यत्र गार्ड छन्, यत्र कर्मचारी 50-60 जना छन् अरे, उहाँको उनका पनि छोराछोरी छन्, त्यो गार्डका पनि छन् 50-60 जनाका, तिनीहरूले पनि त पाल्नु पऱ्यो। हाम्रो एउटा निश्चित दस्तुर छ, त्यो दस्तुर बुझाइदिएपछि जहाँ गएर पनि उनीहरू धार्मिक प्रवचन दिन्छन्, कोटी होम गरिदिन्छन्, जे होम पनि। त्यसले केही हिन्दू धर्म आउँदैन। त्यस्ता कोटी होम त देशमा कति भए कति भए नि
व्यापार त भयो भयो, सँगसँगै यो त शास्त्र अध्ययन गरेका विज्ञहरूले के भनिरहेका छन् भने यो त शास्त्र विपरीत भइराखेको छ।
होला। त्यो चाहिँ म त्यसको विज्ञ होइन। फेरि शास्त्र बमोजिम छ, शास्त्र बमोजिम छैन, कहिले हुनुपर्छ कहिले हुनु हुँदैन, के हो यो व्यवहार, यसको म विज्ञ होइन, यो मैले भन्नु उचित हुँदैन।
हजुर हजुर।
मैले भन्न चाहिँ कति सक्छु भने देशभरि हेर्नुहोस् त, एक गेम पुराण कति भन्छन् आयो त हिन्दू धर्म 84 कि 86% हिन्दू धर्मावलम्बी छन्। जम्मै ठाउँमा यस्ता एक गेम हुँदा लाखौँको सङ्ख्या मान्छे जान्छ। मलाई थाहा छ एकचोटि पनौती मेला लाग्यो यहाँ दिन रहेछ, यहाँबाट म काभ्रे जानु थियो, यहाँबाट हिँडेको ओहो त्यहाँ मान्छे, त्यति मान्छे मात्रै काठमाडौँमा आइदियो भने एकै दिनमा हिन्दू धर्म आउँछ। पनौतीको 12 वर्ष मेला कोटेश्वरदेखि जाम छ,
हजुर हजुर। ए कोटेश्वरबाट।
कोटेश्वरदेखि जाम छ, त्यहाँ जाने दुईटा बाटा रहेछन्, दुईटै बाटा जाम छन्। ती जति मान्छे चाहिँ 12 वर्ष मेलाको पनौती मेलामा र तपाईँको यो स्वस्थानीको साँखुको मेलामा, स्वस्थानी चाहिँ साली नदीमा एकै दिन परेछ।
हजुर हजुर।
फेरि साली नदीको मेला र पनौतीको 12 वर्ष मेला एकै दिन परेछ। त्यसमध्येको 25% मान्छे एक दिन काठमाडौँमा आउने हो भने हिन्दू धर्म नेपालमा आइहाल्छ। तर यी धार्मिक प्रवचन सुन्छन्, धर्मको टीका लाउँछन्, बिहान घन्टी बजाउँछन्, भोट हाल्दा धर्मनिरपेक्षमा भोट हाल्छन्। अनि त्यो ती मान्छेले धर्म ल्याउँछ।
बुझेर त्यसो गरे हो कि किन त्यसो गरिराखेका छन्?
धर्मै होइन यो त, एक किसिमको कल्चर हो यो। जुन धर्ममा कठोरता छैन, जनै लाए पनि हिन्दू, नलाए पनि हिन्दू, रक्सी खाए पनि हिन्दू, नखाए पनि हिन्दू, त्यो श्राद्ध गर्ने पण्डितजी झोला चाहिँ श्राद्ध गरे चामल बोक्या हुन्छ, भट्टीमा बस्छ, बिहान आएपछि चोखो भइगयो, पस्छन्।
कल्चर मात्र हो। हजुर हजुर। त्यस भट्टीमै त पस्दैनन् होला, देख्नै भयो तपाईँले।
देख्नु। अनि तिनीहरूले के धर्म राख्छन्? व्यवसाय हो। नभए 86% हिन्दू भएका देशमा हिन्दू धर्मनिरपेक्ष राष्ट्र हुन्छ, ती हिन्दू आउनु पर्दैन,
कारण के त? तपाईँले अघि भन्नुभयो जति पनि यी मठ मन्दिर 12 वर्षमा 5 वर्षमा लाग्ने मेलाहरूमा हजारौँको सङ्ख्यामा त्यहाँ मानिसहरू उपस्थित हुन्छन्, तर नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्यो भन्दाखेरि त किन आउँदैनन्?
आउँदैनन्, आउँदैनन्। त्यो उनीहरूसित धर्मप्रति आस्थै छैन नि त। रमाइलो कृष्णको प्रवचन
ए रमाइलोमा
रमाइलो भन्थे, अब त्यो बाहेक केही हो त? माधव नेपाल गएर एकदम उहाँ अभिनन्दन गरे देखेँ, जसको हातबाट यो धर्मनिरपेक्ष भएर सही भयो त्यो मान्छेलाई हिन्दूका मान्छेले लगाएर अभिनन्दन गर्छन्, अनि हिन्दू राष्ट्र आउँछ। हेर्नुहोस् त, माधव नेपाल देखेँ मैले। अनि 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 यो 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 नेपाली हिन्दूले हिन्दू राष्ट्र फिर्काउँछन् भनेर कल्पना गर्नुहुन्छ तपाईँ? त्यही अहिले जति आयो नि पशुपतिमा त्यसको 25% मान्छे आएर जुलुस लाएर हिन्दू धर्म ल्याउ भनिदिउँ त काठमाडौँको चाहिँ तपाईँको रत्न पार्कको माइती घरमा आइहाल्छ नि हिन्दू धर्म। त्यसैले यो केही होइन, केही हुँदैन जबसम्म राम्रा मान्छे राजनीतिमा आउँदैनन्। म चाहिँ अब राम्रा मान्छे राजनीतिमा आउनुहोस् भन्नेमा छु।
राम्रा भने चाहिँ
अपराध जसले यो देशको अहित गरेका छैन, सकिएको त्यति हो। जसले यो देशको अहित गरेका छैन त्यो मान्छे राष्ट्रवादी हो। महाकाली बेचेका छैन, देशको अहित हुने सन्धि सम्झौता गरेका छैन, मान्छे मारेका छैन। मान्छे मार्नु पनि त देशको अहित होइन र, एउटा नागरिक मरो नि, देशको नागरिक हो नि, मान्छे मारेका छैन, देशको सम्पत्ति खाएको छैन।
हजुर हजुर।
त्यसैले मैले परिभाषा गरेको चाहिँ जसले देशको अहित गर्दैन त्यो मान्छे राष्ट्रवादी
नेपालमा केही थान मानिसहरू अथवा दलमा लागेका मानिसहरूले अपराध गरेका होलान्, त्यहाँ लुटेका होलान्, खाएका होलान्, तर अधिकांश मानिसहरू त बाहिरै छन्।
होइन। नेपालमा 50,000 मान्छे राजनीतिक व्यवसायी छ, तिनीहरूको रोजगारको तपाईँको चुलो यही राजनीतिले बलेको छ।
50,000 नेपालभरि।
50,000 नेपालभरि, गाउँदेखि केन्द्रसम्म। गाउँको त वडाध्यक्षको चुलो यसैबाट बलेको छ, ती गाउँका झोले यसैबाट खाएका छन्, प्रदेशका झोले यसैबाट खाएका छन्, जिल्लाका झोले यसैबाट खाएका छन्। अस्ति एकजना विश्वकर्माले कान्तिपुर पत्रिकामा लेख लेखे, केपी शर्मा ओलीलाई के पत्र, खुल्ला पत्र के भनेर, सँगै जेल बसेका छन्। त्यसले के भन्छ भने नेपालमा हिजो नेपालमा साम्यवाद, समाजवाद, गरिबको शासन, सर्वहाराबद्ध वर्गको अधिनायकत्व ल्याउने भनेर तपाईँलाई हामीले प्रधानमन्त्री बनायौँ, चारचोटि हुनुभयो। ती टोटल तपाईँलाई प्रधानमन्त्री बनाउने देशभरका अहिले मान्छे दलालीमा संलग्न छन्।
तिनै मान्छे बिचौलिया छन्, तिनै मान्छे जग्गाका दलाल छन्, तिनै मान्छे भ्रष्टाचारीका एजेन्ट छन्। टोटल भन्दैछु म, जम्मै राजनीतिक कार्यकर्ता जति जम्मै भ्रष्टाचारका एजेन्ट र देशद्रोहीका एजेन्ट। देश कसरी बेच्नुपर्छ भन्ने, देशलाई अहित हुनुपर्छ भन्ने। जुन देशको राजनीति गर्ने मान्छे देशको अहितमा हिँड्छ, टोटल भन्नुहोस् तपाईँले एमालेका। केपी शर्मा ओलीले मान्छे मारेको ठिक, महाकाली बेचेको ठिक, गिरिबन्धु 450 बिघा जग्गा खाएको ठिक, घर घरमा ग्यास ठिक, चाइनाको रेल ठिक, किन पछाडि लागेका छन्?
पार्टीहरूले देश बनाउने त परको कुरा भयो, काङ्ग्रेस, एमाले, माओवादी केही वर्ष यसरी नै रहने भने यिनीहरूले देश सखाप बनाउँछन्, देश नेपाल रहँदैन भने।
त्यही हो, ठ्याक्कै मैले पनि त त्यही भनेको नि। लेन्डु दोर्जेले होइन सिक्किम सिद्धियाको देश। ठुल्ठुला कुरा गर्थ्यौ त नेपालमा जस्तै, राजाले विकास गर्न दिएनन्, सिङ्गापुरमा लगेर पैसा लाए, अधिकार पायौँ न। राजाले सिङ्गापुरमा स्विजरल्यान्डमा लगाए पैसा ल्याएर 4 बिघा जग्गा र 4 तोला सुन। अनि प्रचण्डको यता पश्चिम पहाडतिरको भाषण आउँछ सामाजिक सञ्जालमा, कहिले सब अग्ला घर जति सामन्त राजाका, अहिले प्रचण्डका काठमाडौँ सबभन्दा अग्ला घर प्रचण्डका देशभरि। यस्ता छन् मान्छे, यस्तैलाई जनताले पत्याउँछन्,
तपाईँले अघि राम्रा मानिसहरू चाहिँ अब राजनीतिमा आउनु पर्यो भनेर तपाईँले जो भन्नुभयो नि, जनताले पनि अपेक्षा गरिरहेका छन्।
नभए देश जोगिँदैन
राम्रा मानिसको सङ्ख्या त देशैभरि छ।
छ, तर हिम्मत गर्दैनन्। यसलाई देश जोगाउन, जनता जोगाउन, विदेशी प्रभुको इसारा नमान्न, कसैले विदेशीले पैसा दिँदैन,
काङ्ग्रेस, एमाले, माओवादीको विकल्पमा त्यस्ता मानिसहरू आउनु पर्यो, राष्ट्रको
आउनुपर्छ, तर त्यसलाई सहयोग कसले गर्छ त? सहयोग कसले गर्छ?
नेतृत्व गर्नु पर्यो भनेर आम नागरिकले भनिराखे।
भो अब केही काम म गर्दैछु, केही समयपछि तपाईँलाई सार्वजनिक रूपमा गरौँला, तर मान्छे त्यस पक्षमा छैन। अपराधीलाई मात्रै भोट हालेर हिँड्छ, भ्रष्टाचारीलाई भोट हालेर हिँड्छ, त्यसैलाई नेता मान्छ, प्रश्न गर्दैन। तेरो नेताले महाकाली किन बेच्यो, तेरो नेताले गिरिबन्धु किन बेच्यो, कसैले ठाडो उठ्याउँछ? अनि टनकपुर बेच्ने काङ्ग्रेस होइन, मैले मुद्दा गरेर गिरिजालाई महाकाली झुकिएर आएर यो देशको अहित गर्यौ भनेर कोही जनताले ठाडो औँलो गराउँछ? गर्छ? गर्दैन नि। अनि गिरिबन्धु गर्ने, यो भुटानी शरणार्थी गर्ने को कसैले ठाडो प्रश्न उठायो, औँलो उठायो? अहिले कारवाही हुन आँटेको तपाईँको फेरि अनुसन्धान गर्न आँटेको, पुलिसलाई सरुवा गरिदिएछ। अनि त्यो भुटानी शरणार्थी मुद्दा अनुसन्धान गर्ने पहिलेका इआइजीलाई कहाँ सरुवा गरिदियो? अहिलेको के ग्यामलीलाई भने के कारवाही गर्दैछ अरे। अनि अब भन्नुहोस् त, त्यो भुटानी शरणार्थी काण्डको ती मान्छेलाई थुनिदिने न्यायाधीशलाई जाजर किन पठायो भनेपछि त्यो सरकार सन्तुष्ट रहेनछ। पुलिसले अनुसन्धान गरेको पनि ठिक गरौँ भन्नेमा रहन्छ, न्यायाधीशले थुनिदिएकोमा पनि ठिक गरेर भन्नेमा रहेनछ। त्यही मान्छेलाई जनताले पत्याएर हिँडेको छ। त्यसैले दोष अन्ततोगत्वा जनतामा जान्छ। जबसम्म जनताले आफ्नो विचार परिवर्तन गर्दैनन्, यी नेता र पार्टी छोड्दैनन्, यिनीहरूलाई ठाडो औँलो उठाउँदैनन्, केही भन्नेवाला छैन। अघि मैले भने नि, कागती रोपेर चाहिँ तपाईँको स्याउ फल्छ
हजुर हजुर। चुनावी सिस्टम अहिले जे छ, काङ्ग्रेस, एमाले, माओवादीलाई चाहिँ नयाँ मानिसहरूले विस्थापित गर्न सक्ने अवस्था छैन।
होइन। जनताले चाह्यो भने त विस्थापित हुन्छ हेर्नुहोस्, तर जनतै यो देशमा भएन। काङ्ग्रेस भयो, कम्युनिस्ट भयो, माओवादी भयो, राप्रपा भयो, जनता भएन। हामीहरूले खोजेको जनता हो, यो देशको नागरिक खोजेको। काङ्ग्रेस छ, गाउँ गाउँमा काङ्ग्रेस छ, कम्युनिस्ट छ, एमाले छ, माओवादी छ, राप्रपा छ, तर नेपाली छैन। जनता चाहियो, नेपाली जनता। पहिले नेपाली जनता भएपछि अनि पार्टी हो नि।
हजुर हजुर।
यो देश रहेन भने पार्टी के काम छ? त्यसैले अलिअलि यो केही विकास त हुँदैछ, बोल्दैछन् मान्छे, तर यो बढ्नुपर्छ, बढ्नुपर्छ।
अब राजाको कुरो आउँ, यो विकल्पको कुराकानी गरिरहँदाखेरि केही राम्रा मानिसहरू गएर राजालाई अगाडि सार्नु पर्यो, राजाको नेतृत्वमा अर्को वैकल्पिक शक्ति तयार हुनु पर्यो, अब विकल्प छैन भनेर त्यसो भनिराखेका छन्।
मैले पनि त्यही भन्दैछु त।
अब जनतालाई यी पुराना नेता कसैलाई विश्वास गरेन, राजा ल्याउँछु भन्ने मान्छेलाई पनि।
राजाको
यसको नेतृत्व राजैले गरे भने यो देश जोगाउ मलाई, पृथ्वीनारायण शाहले मेरा पुर्खाले आर्जन गरेको देश, तिमीले नै भोट हालेका यिनीहरूले भोट देश सिद्ध्याए भनेर एजेन्डा सहित यो यो कुरो हुन्छ, लोक प्रजातन्त्र चाहिँ जाँदैन, भ्रष्टाचारी साफ पारिदिन्छु, पछि यो कुरा गरिसकेपछि म संवैधानिक भएर बस्छु भनेर एजेन्डा सहित आउने हो भने एकचोटि जनताले राजालाई साथ दिन्छ।
हजुर हजुर राजा हजुर हजुर
अब
ठ्याक्कै अहिले राजा राजनीतिमा आउन नसक्नुको कारण अथवा नेतृत्वमा आउन नसक्नुको कारण यिनै गणतन्त्रवादीहरूले पार्टीहरूले रोकेका छन् कि यतापट्टिको तयारी कमजोर भएको हो कि अथवा विदेशी शक्तिले त्यहाँ चाहिँ अङ्कुश लगाएको छ कि?
होइन, त्यो पनि पर्दैन। राजाको के हो भने राजा जनतालाई भर गर्नु पर्यो, जनताको साथमा हुनु पर्यो। राजा जनता साथ भयो नि कसैको केही लाग्दैन। तर कलियुगे सङ्घी शक्तिको विश्वास गर्नु पर्यो। सङ्घमा छ शक्ति, सङ्घ भनेको सङ्गठन। भन्नुहोस् त, एउटा उदाहरण दिन्छु नि म। एउटा मान्छे मार्ने जेलमा छ, जुलुस लगाइदिने कोही छैन त्यसका, त्यसले विचारले 20 वर्ष भएनुपर्छ। 17,000 मार्ने 4 चोटि कि 3 चोटि प्रधानमन्त्री भइसक्यो, किन जुलुस लगाइदिने मान्छे छन्? अनि सङ्गठनको कत्रो ठुलो बल रहेछ हेर्नु त। केपी शर्मा ओलीको पनि त्यही हो, गिरिबन्धु खाएको छ, के छ, सिट्ठी छ उसको हातमा, सङ्गठन छ उसको पछाडि, सिट्ठी बजायो कि आइहाल्छन्। भनेपछि शक्ति रहेछ नि, सँगै शक्ति।
त्यो सङ्गठन निर्माण गर्न चाहिँ केले रोकिया छ त?
बुद्धम शरणम गच्छामि भन्छ नि, सङ्घको सङ्गम शरणम गच्छामि।
हजुर हजुर
बुद्ध धर्म सङ्घको शरणमा पर, सङ्घले मात्रै तिमीलाई बचाउँछ। सङ्घम शरणम गच्छामि भनेको सङ्घको शरणमा पर।
सङ्गठन निर्माण गर्न केले रोकिया छ त?
अब केले रोके छ थाहा छैन। यो सङ्गठन बनाउनलाई भारतीयले पैसा दिँदैन, अमेरिकीले पनि दिँदैन, चाइनिजले पनि दिँदैन। यहाँ भोलि अब सिक्किम बनाइदिन्छु भनेर जानुहोस् त, यहाँ अरबौँ पैसा आउँछ। यो देश बचाउँछु भन्नलाई कसै पैसा दिँदैन, किन जम्मै देश समाप्त पार्ने शक्ति छन् विदेशी शक्ति। यो देशलाई इन्डिपेन्डेन्ट राख्नुपर्छ भने कोही शक्ति छैन। चाइनिजले पनि यहाँ उसका एजेन्ट कम्युनिस्ट मात्रै खोज्छ, यो देशका मान्छे खोज्दैन। त्यसैले यो कठिन काम हो। तर यो काम अब राजा ज्ञानेन्द्रले गरिदिए हुने, यो काम मै गर्छु। अब राष्ट्रपति विद्यादेवी चाहिँ राजनीतिमा आउन मिल्ने, अनि राजा ज्ञानेन्द्र आउन किन नमिल्ने? संसारमा त्यस्ता घटना देखिन्छ। अर्को अर्को आश्चर्य हुन्छ इतिहासमा राजाले। त्यसैले केही पाउनका लागि केही गुमाउनुपर्छ। यो कुरो हिम्मत राजाले, हिजो पृथ्वीनारायण शाहले हिम्मत नगरे भए अहिले हामी कसले लिन्थ्यौँ नाम पृथ्वीनारायण शाहको? हिम्मत त गर्नुपर्छ, इतिहासमा नाम हिम्मतले वालाले मात्रै राख्छ। त्यसैले अहिले नेपाली जनताले भर गर्ने भनेको राजा ज्ञानेन्द्रलाई मात्रै हो।
तयारी त केही छ भनेर भन्छन्।
अब म देखेको छु, देखिने गोप्य तयारी गरेर हुँदैन, देखिनु पऱ्यो नि बजारमा मान्छे देखिनु पऱ्यो नि, सङ्गठन देखिनु पऱ्यो नि, गाउँको घर घरमा पुग्नुपर्छ, टोल टोलको सङ्गठन चाहिन्छ।
राजा चाहने शक्तिहरूले सङ्गठनहरूले त राजा आउँछन्, सजिलै आउँछन्,
आइसक्यो, कमल थापाले 15 वर्ष भयो ल्याएको, अहिले लिङ्गदेनले ल्याउँदैछ। कति भयो ल्याएको कमल थापाले? 15 वर्ष भयो ठै खाएको, लिङ्गदेनले ठै खाँदैछ, आइहाल्यो नि राजा। जम्मै कतै कता प्रदेशमा सभामुख जति जम्मै राजा ल्याउने मान्छन्। यस्तै ठगी धन्दा हो नि, बेकार, यसपट्टि हुँदैन।
निर्णायक रूप चाहिँ हजुर हजुर।
आफैले खानुपर्छ, अरूले गरेर। गीतामा भन्छ नि, कर्म गर पहिले, कर्म बेगर फल आउँदैन, कर्म गर्नु पर्यो। खोइ कर्म जनतालाई भन्नु पऱ्यो। हिजो पृथ्वीनारायण शाहले विषय नगरजीलाई गएर सल्लाह माग्दा हुन्छ, पैसा छैन, विषय नगरजीले उपाय निकाल न, घर घर एक एक रुपियाँ मागे विषय नगर। त्यतिखेरको बेला पृथ्वीनारायण शाह विषय नगरजीलाई गुरु थापेर के गर्ने नगरजी भनेर गुरु थापे नि, अनि पृथ्वीनारायण शाह भए।
राजा फर्किन नसक्नुको कारण अर्थले मात्र रोक्या हो।
होइन होइन, उहाँको आफ्नो के भने यो कर्म बेगरको फल हुँदैन। कर्म बेगरको फल आयो भने पनि त्यो चाँडै जान्छ। उहाँहरूको कर्म छैन, त्यति हो मेरो भनाइ।
कर्म गर्नुपर्छ। कर्म बेगर उयो भन्नु न, थालको भात कर्म गर्नु भने मुखमा जान्छ? जाँदैन।
हजुर हजुर।
कर्म त गर्नुभयो नि तपाईँले, मिच्नुभयो, तरकारी र भात अचार मिलाउनु भयो अनि मुखमा हाल्नुभयो नि, त्यो कर्म हो। त्यतिले मात्रै भोलि पहिले पकाउने कर्म गर्नु पऱ्यो। पकाउनुभन्दा अगाडि तपाईँ फलाउने कर्म गर्नु पऱ्यो। त्यो कर्मले नै दिएको छ तपाईँ पेट भरिन्छ नि। कर्म बेगर ल थालमा भात छ, मुचुमलम्म घुमघुम्ती भएपछि मुखमा आउँछ आउँदैन नि।
तपाईँले बारम्बार कर्म गर्नु पर्यो, कर्म गर्नु पर्यो भनेर भनिरहनु भएको छ। राजा चाहने मानिसहरू, राजा चाहने शक्तिहरू त ठिक छ, राजा ज्ञानेन्द्रले के कर्म गर्ने? उहाँ त आफ्नो ठाउँमा
एजेन्डा भनिदिने होइन, के गर्ने त राजा आएपछि के हुन्छ?
तयारी अवस्थामा हुनुहुन्छ। राजा ल्याउने हामीले हो।
होइन होइन होइन, ती चाहिँ राजा बेच्ने शक्ति हो। हिजो कमल थापाले बेच्यो, अहिले लिङ्गदेन बेच्दैछ। त्यो पनि जनताले पत्याइसके, त्यो पनि पत्याएन नभए यिनीहरूबाट आउँदैन भनेर देखिहाल्नु भयो चुनावमा। उही हिन्दू धर्मवाला त्यत्रो छन् तपाईँको पशुपतिमा, होम कोटी होममा छ, भोट जति धर्मनिरपेक्षले जित्छ। नेता जति जम्मै राजा चाहिने छन्, भोट आउँछ गणतन्त्रवादीमा,
राजा चाहने शक्ति पनि त्यस्तै हो नि। त्यसो भए राजा भन्ने खाइरहने
त्यो जम्मै त्यही हुन्, खाइराख्ने। राजा राजा भन्नु, राजा बेचो खा, एकछिनलाई भनौँ। भोलि जम्मै राजा आयो भने राजेन्द्र लिङ्गदेलको पार्टीको अस्तित्व सिद्धिएन। राजा पनि आयो, धर्म पनि आयो, चाबी लगाइदियो भएन, एजेन्डै सिद्धियो नि त। कम्युनिस्टको त्यस्तै, सब गरिब धनी भए। कम्युनिस्टले के भनेर आफ्नो बेच्छ भने म तिमीलाई गरिब छौ, तिमीलाई शोषण भयो, तिमीलाई दमन भयो, म आयो भने धनी बनाइदिन्छु, दमन हुन पाउँदैन, तिमी मालिक हुन्छौ भन्छ नि। एकछिनलाई कल्पना गर्नुहोस्, जम्मै धनी भयो भने कम्युनिस्टलाई कसले भोट हाल्छ?
मालिक। हजुर हजुर। जनता मालिक भएको दिन यिनीहरूको रोजगारी सक्छ।
सकियो सकियो, कम्युनिस्टको रोजगारी सकियो। जम्मै धनी भयो भने कुन चाहिँले गएर कम्युनिस्टलाई भोट हाल्छ? अनि कम्युनिस्टले के गर्नु पर्यो? गरिब बनाइदिइराख्नु पर्यो। अनि त्यसलाई के भन्नु हो? तँलाई धनी बनाइदिन्छु।
तर राजा चाहिने, राजा चाहिन्छ भन्ने शक्तिहरू त राजा आयो भने त उनीहरूलाई पनि त फाइदा होला।
होइन, सकिगयो नि, पार्टी सिद्धिगयो नि।
मन्त्री बन्लान्, प्रधानमन्त्री बन्लान्।
होइन होइन, बन्दैन बन्दैन, अरू नै आउँछन् राजाले, राजाबाट बन्दै बन्दैन। उनको भोलिपल्ट पार्टी अफिसमा चाबी लगाइदिए भयो, राजा आइहाल्यो, धर्म आइहाल्यो, के भनेर भोट माग्ने? सिद्धिएन। त्यसैले राप्रपा पनि राजा ल्याउँदैन, कम्युनिस्टले पनि गरिबी उन्मूलन गर्दैन, शोषणरहित समाज हो जम्मै, सकिएन, कसले हाल्छ कम्युनिस्टलाई भोट? त्यसैले यी दुईटावाला सिद्धान्त लिएर जो पार्टी हिँड्छन् त्यसले त्यो सिद्धान्त भयो भने काम गर्दैन, यो बेच्ने हो। कम्युनिस्टले गरिबी बेच्छ, बेरोजगारी बेच्छ, उनीहरूलाई शोषित पीडित हुन्छ, तर कहिल्यै त्यसबाट निकाल्दैन।
कङ्ग्रेसले चाहिँ के बेचिराखेको छ
प्रजातन्त्र प्रजातन्त्र भन्छ, कहिल्यै प्रजातन्त्र छैन फेरि त्यहाँ। काङ्ग्रेसले प्रजातन्त्र बेच्ने हो, प्रजातन्त्र छ के हो प्रजातन्त्र भने? यी जम्मै व्यापारी हो नि, राजनीतिक व्यापारी।
भनेपछि एउटा कम्युनिस्ट बेच्ने छ, एउटा राजा बेच्ने, एउटा प्रजातन्त्र बेच्ने।
एक राजा बेच्ने र धर्म प्रजातन्त्र बेच्ने, तिनवटा व्यापारी छन् नि। न प्रजातन्त्र आउँछ, न राजा आउँछ, न कम्युनिस्ट आउँछ,
यी तिनवटा विचारको हिसाबले छुट्टा छुट्टै छन्, तर एउटै आमा बाबुको सन्तान हुन्।
एउटै आमा बाबुका सन्तान, यही बाह्र मध्येका सन्तान हो नि, सन्तान एउटै हो। त्यसैले योबाट केही हुँदैन। अब जनताले राम्रा मानिस, यो देशको अहित नगर्ने मान्छे राजनीतिमा आए यो देश बच्यो, नेपाली हाम्रा छोरानातिले भन्न पाउलान्, देश छोडेर भागे गए।
त्यसो भए त राजाले त यो राजा चाहिन्छ भन्ने शक्तिलाई त विश्वासै नगरी हुने रहेछ।
म त्यही देखियो त त्यही भयो त भागे, यी ठगी धन्दा हुन्छ जम्मा जान्दा।
तर तपाईँले त्यसो भनिरहँदाखेरि राजाले तपाईँलाई भन्दा बरु ती मानिसलाई विश्वास गर्छन्।
अब त्यो त त्यही हो त, अहिलेसम्म राजा नआउनु पर्ने कारणै त्यही हो नि। नक्कली डाक्टरका पछाडि कुदेपछि तपाईँको रोग घट्छ। पहिले बिरामीले पत्ता के लाउनु पर्यो भने तपाईँ जुन डाक्टर कहाँ जानुहुँदैछ त्यो सक्कली हो कि नक्कली हो? सक्कली कहाँ जानुभयो भने रोग निको हुन्छ, नक्कलीमा जानुभयो भने अरू रोग बढ्छ,
हजुर हजुर। यो रोग बढ्ने काम भइराखेको छ,
रोग बढ्ने काम भइरहेछ। नक्कली डाक्टरले औषधि गरेर बिरामी निको हुँदैन, पक्का कुरो।
आशा गर्ने ठाउँ छैन।
गजब त, नक्कली डाक्टरले औषधि गरेर बिरामी निको भने यी मेडिकल कलेज किन चाहियो, पढाउने किन? केही छ? त्यत्रो चाहिँ तपाईँको चाहिँ पढेर आउँछन्, त्यसले औषधि गरेन भने नक्कलीले औषधि गरेर निको हुने भए त्यो पढाइको काम सिधै किन पढाउनु पर्यो? त्यसैले पहिलो बिरामीले कुन डाक्टर सक्कली हो, यो मेरो रोगको विज्ञ यो हो कि होइन? आँखा दुखिया छ चाहिँ दाँतको डाक्टर जानुभयो भने काटिदिन्छ आँखा झाँखा, दाँतले त काट्नु पर्यो, डाक्टर त डाक्टरै हो, त्यो पनि त्यसको विज्ञता हो कि होइन त्यसको?
जनताले त फेरि सक्कली नक्कली नचिन्ने भयो नि त।
अब चिन्नु पर्यो भन्दैछु त। अहिलेसम्म दुःख पाएको सक्कली नक्कली नचिनेर उही कम्युनिस्टले प्रचण्डले एकदम साम्यवाद अनि भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवाद विरुद्ध सुरुङ युद्ध लडौँ, कहाँ रहेछ त कुरो? चिनिछौँ हामीले। एकदम सम्पन्न नेपाल, गरिब नेपाल, एकदम कम्युनिस्ट भने त भ्रष्टाचार र बेथितिको त एक थोपो गर्दैन नि, सबभन्दा बढी लिस्ट उसै कहाँ छ? अब काङ्ग्रेसको प्रजातन्त्र छ, के हो प्रजातन्त्र? लुडी धन्दा प्रजातन्त्र। लोकतन्त्र भन्छ, के हो लोकतन्त्र? छ त यहाँ लोकतन्त्र लुटतन्त्र होइन जम्मै, यस्तैमा हुन्छ लोकतन्त्र। के हो यो लोकतन्त्र भने? जम्मै लुटतन्त्रलाई यिनीहरूले लोकतन्त्र भने, लुट्नु नै लोकतन्त्र हो। छ त लोकको केही भयो त? ऋण 80,000 कि 85,000 छ, रोजगार एउटै पाउँदैन लोकले, पढ्न नेपालमा पाउँदैन, बङ्गलादेश जानुपर्छ, विद्यार्थी हडताल गर्न थाले भने भागेर आउनुपर्छ। लोकतन्त्र भन्ने त लोकको हित गर्ने हो नि, लोकको हित भयो छ त लोकको हित भएको। अनि यो ठगी धन्दा, लोकतन्त्रका नाममा ठग्ने धन्दा, लोकतन्त्रका नाममा भित्र लुटेको के छ भने लुटतन्त्र, लुट, लोकतन्त्रको कभरमा लुटतन्त्र गर,
देखिएन। त्यो छायाबाट जनता बाहिर आएको दिन अनि बल्ल देश।
अनि बल्ल देश रहन्छ। जब ए यो नक्कली डाक्टर रहेछ है, यसको पछाडि अब कुदेर रोग निको हुँदैन भनेर जब जनताले सक्कली डाक्टर खोज्छ अनि देश रहन्छ।
हस्, आजको हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
ल धन्यवाद तपाईँलाई पनि।
Himal Online TV.